12 छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि।
यो देशको मान्छेलाई सानो केही हुँदाखेरि मलाई दुख्छ, मलाई पर्दाखेरि यो देशको मान्छेलाई पनि दुख्छ। अनि सीमाले चाहिँ छुट्याएको छ, तर यो देश मलाई लाग्छ मेरो पनि देशै हो।
परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बहाऊ। सपना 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 सपना।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई आरोही इन्टरटेनमेन्टको प्रस्तुति फन पार्क लिएर आज हामी उपस्थित भइसकेका छौँ यहाँहरूको आफ्नै लोकप्रिय च्यानलमा। र फन पार्कको साथमा उपस्थित भएको छु म सिमोन नेउपाने र आज हामी रमाइलो कुराकानी गर्नेछौँ। एकजना चर्चित सिङ्गर हामीसँग हुनुहुन्छ फन पार्कको साथमा। फन पार्कमा एकदमै रमाइलो हुन्छ, हामी अत्यन्तै रमाइलो कुराकानी गर्छौँ र आज हामीसँग को हुनुहुन्छ आजको गेस्टको बारेमा म यहाँलाई जानकारी गराउँछु। हामीसँग हुनुहुन्छ पुष्पन प्रधान, उहाँसँग हामी आज रमाइलो कुराकानी गर्नेछौँ। पुष्पनजी हामीसँग यहाँ पिङमा झुलिरहनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, फन पार्क हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म पुष्पन प्रधानको हार्दिक अभिवादन।
मैले गाउँदा अलिकति मिलिरहेको थिएन ट्युनिङ है,
होइन, मलाई के लागिरहेको थियो भनेदेखि मैले भन्दा धेरै राम्रो गाइरहनु भएको छ तपाईँले।
यति धेरै गफ दिने गायक आज मैले फर्स्ट टाइम भेटिरहेको छु।
होइन, यो यस्तो हुन्छ नि, तपाईँले भ्याए जति त मैले भन्दा राम्रै गाउन खोज्नुभयो भने त होइन।
मेरो स्वरलाई चाहिँ खोजेको चाहिँ पक्का हो तर मिलेको चाहिँ होइन।
होइन, तपाईँको भाका मिलिरहेछ, त्यो मैले गाउने मैले गाए जस्तो भएको हो, त्यो तपाईँले गाउने तपाईँले गाए जस्तो भयो।
ओके ओके, एक्ज्याक्टली। थोरै यहाँकै आवाजबाट म यो रिक्वेस्ट गर्छु, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछु।
परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बहाऊ। यो धरती बाँझो छैन, ए छोरो फर्केर स्वदेश आऊ। शान्तिको गुण सानो देश मै बनाऊ।
यो आवाजलाई सल्युट गर्छु, यति मिठो आवाज, यति मिठो शब्द, यस्तो जादु छ यहाँको आवाजमा, एकदमै मन छुन्छ के त्यसले है।
कति मिठो, मैले गाएको भन्दा तपाईँले यति मिठो गरेर प्रशंसा गरिदिनु भयो।
अनि हामी पिङमा छौँ यतिखेर, हामी पिङ कतिको मजा आइरहेछ पिङ।
निन्द्रा लागिरहेछ, सुतिन्छ कि जस्तो भइरहेछ।
अनि नानी बाबुहरूलाई छुट्टी दिएर आउनुभयो?
नानी बाबुहरूलाई छुट्टी होइन, नानी बाबुहरूसँग मैले छुट्टी मागेर आएको।
अनि नानी बाबुहरू लामो बिदा दिनुहुन्छ यहाँलाई?
होइन, मलाई माया गर्नुहुन्छ, किनभने म जब उहाँहरूसँग हुन्छु तब कम्प्लिटली उहाँहरूकै भएर बस्छु। त्यही भएर सर जानुहोस् भन्छन् मलाई।
हाम्रो सरलाई काठमाडौँमा देखिरहेको छु भनेर खुसी पनि हुनुहुन्छ होला।
मैले जब नेपाल आइडल अन एयर भएको थियो, मैले सरहरूलाई भनेको थिएँ मेरो नानीहरूलाई देखाइदिनु है, मेरो भिडियो भनेर।
के भन्नुहुन्छ तपाईँका साना साना नानीहरू?
मेरो नानीहरूले त के भन्छन्, आहा सरलाई देख्छन्, ताली मार्छन्, थप्पडी बजाउँछन्, त्यही हो। तर मेरा सरहरूले भन्नुहुन्छ, यो दिन त एक दिन आउनै थियो, आज तिम्रो आकाशिँदो चर्चा देखेर आँसु आउँछ भन्नुहुन्छ सरहरूले।
यस्तो गीत जति मिठो गाउनुहुन्छ, शब्द पनि त्यति नै मिठो बोक्नुहुन्छ। यहाँसँग कुरा गर्दै गर्दाखेरि यहाँ आध्यात्मिक पनि भएर होला यति मिठा शब्दहरू प्रस्तुत गर्नुहुन्छ, जो कोहीले सुन्दा तपाईँलाई हेर्दाखेरि एउटा छुट्टै किसिमको अनुभूति हुन्छ कि यहाँ आध्यात्मिक भएरै हो।
हुनसक्छ, जीवनको सार नै त्यही हो होइन। अनि त्यही भएको कारणले गर्दाखेरि पनि त्यस्तो असर हुनसक्छ।
अलिकति पृष्ठभूमितिर जाएँ, पहिला यहाँ अत्यन्तै धेरै माछा मासुहरू खाने होइन, छुट्टै किसिमको लाइफस्टाइल आजभन्दा दशक अगाडि। त्यसपछि यहाँ एकदमै पूर्ण रूपमा चेन्ज हुनुभयो। अहिले लसुन प्याज माछा मासु सायद कल्पना पनि गर्नुहुन्न होला माछा मासुको।
त्यो आउँदैन पनि।
किन अचानक चेन्ज, यहाँमा परिवर्तन, त्यो परिवर्तन 101 कसरी आयो?
जीवन सोचे जस्तो कहिले हुन्न रहेछ क्या है। अब म कहिले पनि यस्तो हुन्छ होला, मेरो जीवनमा यस्तो हुन्छ, मैले कल्पना पनि नगरेको कुराहरू जीवनमा घट्यो, राम्रो पनि घट्यो नराम्रो पनि घट्यो। एक समय थियो जीवनमा जीवनै काली लाग्दो लाग्थ्यो। मलाई लाग्थ्यो धरतीको सबैभन्दा दुःख भोगिरहेको मान्छे मै होला, हाम्रो परिवार नै होला जस्तो लाग्थ्यो। र त्यही दुःखले मलाई मेरो गुरुसँग भेट गराउनु भयो, जो मेरो आध्यात्मिक गुरु पनि हुनुहुन्छ, जो मेरो जीवनकै गुरु पनि हुनुहुन्छ, जो मेरो सङ्गीतकै गुरु पनि हुनुहुन्छ, मेरो भगवान् भने पनि, मेरो जे भने पनि उहाँले हामीलाई यसरी सम्हाल्नुभयो, यसरी सम्हाल्नुभयो। र यो जीवनलाई, भट्किसकेको जीवन, बाटोदेखि पर पुगिसकेको जीवन होइन, लाई उहाँले सम्हालेर ल्याएर बाटोमा राखिदिएर हामीलाई हिँड्न सिकाउनु भयो फेरि। अन्त उहाँलाई भेटिसकेपछि थाहा भयो मैले किन माछा मासु खानुहुन्न भनेर। उहाँलाई हेरेर, उहाँलाई देखेर मेरो जीवनले आफै पहिलाको कुराहरू हो यो कुराहरू।
गुरुलाई समर्पित गरेर कुनै गीतहरू यहाँले बनाउनु भएको छ अहिलेसम्म?
मैले गुरुलाई समर्पित गरेर बनाएको हो। मैले धिनधिना भन्ने गीत जुन मैले इमेज अवार्ड पाएको थिएँ, त्यो बेला मैले त्यो गीत बनाउँदा मेरो गुरुलाई पनि सम्झेको थिएँ।
थोरै हामी गुरुलाई सम्झिएर थोरै गीत यो म चाहन्छु यहाँबाट।
कसरी चढाउ कृतज्ञ तिमीलाई, बिर्सने छैन यो गुण सधैँलाई, गुण सधैँलाई। ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई, छोडी मलाई नजानु, आस देखाई बिचैमा नै छोडी मलाई नजानु। धिन धिन नक धिन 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 नक धिन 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 नक धिन।
वाह, फेरि वाह भन्छु। यति राम्रो गाउँदा गाउँदै, यति जम्दा जम्दै यहाँ त पलायन हुनुभयो एकचोटि बिचमा।
यस्तो हुँदो रहेछ,
कस्तो हुँदो रहेछ?
त्यो भोग्नु हुन्छ नि भगवान्ले। एउटा हामी भनेको एउटा काँचो माटो हुन्छ, एउटा ढुङ्गा हुन्छ, अनि ठोक्दा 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 टुक्रिँदा टुक्रिँदा लास्टमा रहेको अवशेष एउटा आकार हुन्छ होइन।
ओके।
कमसेकम मलाई मेरो ईश्वरले त्यसरी नै ठोक्नुभयो। मलाई दिनुभएको थियो एकपल्ट एउटा चिजहरू, अनि मैले सम्झेँ आहा यो नै सबै कुरा हो भनेर। अनि अब मैले जे गर्दा नि हुन्छ। अन्त छिटो पपुलर हुने, छिटो बाटो हिँड्ने, अब मान्छे सामु आइराख्ने, त्यस्तै एउटा भूत सवार भएको थियो नि त। अनि मैले थाहा नपाइकन उहाँले सबै कुरो कन्ट्रोलमा लिनुभयो होइन। अन्त मलाई थकितै बनाउनु भयो। अनि त्यसपछि त्यति गरिसकिसकेपछि अनि जिन्दगीमा अन्त फेरि मलाई लाग्यो मैले दुःख पाएँ सङ्गीत गरेर, तपाईँले मलाई यो म्युजिक नदिनु पर्थ्यो, मैले गीत सङ्गीत मलाई बेकारमा यदि म त्यस्तो लागेको थिइनँ भनेदेखि तपाईँले मलाई यत्रो सपना नदेखाउनु पर्थ्यो होइन, मैले त दुःख दिने केही पाइनँ नि त भनेर धेरै गुनासोहरू गरेँ। तर अहिले आएर लाग्छ मैले उहाँलाई सम्झेर माफी माग्नदेखि केही छैन मेरो अर्को उपाय।
तपाईँ पलायन हुनु जम्दा जम्दै म्युजिक क्षेत्रमा यत्रो नाम बनाइसकेर पनि पलायन हुनुको एकमात्र कारण बताउनु पऱ्यो भने के कारण होला?
जब काठमाडौँ आयो गीतै गाँस गीतै बास गीतै कपास भयो। अनि थुप्रै कम्पोजिसनहरू गर्नु पर्यो। अब यहाँ बजारको कम्पोजिसन एक किसिमको थियो। अनि गर्दै गएँ गर्दै गएँ, मलाई दुई तिनवटा गीत गरिसकेपछि रात 11 बजेको थियो, म आफ्नो रुममा गएर भाँडा माझ्दै थिएँ। त्यति बेला मलाई फिल भयो म यो काम गर्नको लागि काठमाडौँ आएको होइन, म यो काम गर्नुको लागि, यसरी गीत गर्नुको लागि, यस्तो गीत गाउनुको लागि चाहिँ म काठमाडौँ आएको होइन भनेर। अनि त्यहाँबाट मलाई तपाईँले खाना लाउन दिनुभएकै छ होइन, मलाई एक छाक खानुको लागि दुःख छैन, मलाई गीत गाएर बाँच्नुपर्छ भन्ने पनि छैन। र कुनै दिन मैले गाएका गीतहरू सत्य थिए भने र मेरो खाँचो पऱ्यो भनेदेखि पक्कै मलाई कसैले न कसैले त खोज्लान्, अनि त्यहाँबाट फेरि फर्कन्छु भन्ने हिसाब थियो। अनि त्यसरी नै म गएको त्यही सोचले।
फेरि अहिले काठमाडौँ फर्किनु भयो र अहिले जुन नेपाल आइडलको एउटा त्यो प्लेटफर्ममा यहाँले जुन किसिमको धमाका मचाउनु भयो, फेरि यहाँलाई चाहिँ त्यो पहिलाको माहौल फेरि फर्किएको छ।
हजुर।
म अब म त्यसरी यो माहौललाई हेर्नै चाहदिनँ सर, होइन। म यो माहौलभित्र यसरी डुब्न पनि चाहदिनँ। म आज तपाईँसँग अनलाइनमा छु। मलाई मेरो मित्र विनयले उसँग म बसेको दुःखको समयमा मैले उसको घरमा आएर खाएर बसेको छु म, होइन। अनि त्यो आमा म कहिले पनि बिर्सिँदिनँ। म जहिले पनि उहाँलाई सोधेँ म आमालाई सोध्ने गर्छु। अनि म त्यही भएर मात्रै पनि हो म आज आरोही अनलाइनमा यसरी आएर हजुर समक्ष कार्यक्रम गरिरहेको छु। राजेशजी मेरो मित्र हुन्, दुःखको बेलामा हामी सँगै थियौँ, त्यो चिज कहिले पनि बिर्सिँदैन। म धरातलमै बस्न चाहन्छु, म जमिनमै बस्न चाहन्छु। मलाई काहीँ मलाई वात्तै आउन छैन, मलाई थुप्रैतिर देखिनु पनि छैन, होइन। जसले मलाई बुझे जस्तो गर्छन्, जसले मलाई बुझ्छन्, जसले मलाई मनले माया गर्छन्, अब म त्यहाँ गएको छु। अनि म त्यसरी जिउन चाहन्न कि म हिट भएँ, मलाई त्यो छैन पनि, म त्यतापट्टि जान पनि चाहन्न। यति हो गीतको भाव, मैले भनेको कुराहरू होइन, मभन्दा बेसी मभन्दा अझै मजाले बुझेर आफ्नो जीवनमा उतारिदिउन् अरूले। यो गीतको सफलता भनेको त्यहीँ नै छ। मलाई आफूलाई चिन्नुपर्छ, त्यस्तो लाग्दैन, अहिले चाहिँ लाग्दैन।
अलिक फरक धारका गीतहरू गाउनुहुन्छ है, जुन किसिमका गीतहरू अहिले बजारमा माया प्रेमका लभ स्टोरीका गीतहरू चल्छन् त्योभन्दा फरक धारका केही सन्देशका गीतहरू बोक्नुहुन्छ।
मलाई कस्तो लाग्छ भने म जुन परिवेशमा हुर्किएँ नि, होइन, भित्र एउटा कलाकारिता या भित्र एउटा कलाकारको मुटु त भगवान्ले दिनु नै भएको थियो रहेछ। र मैले आँखाले जे देखेँ, मेरो आमा बाबाले जे भोग्यो, होइन, अनि मेरो वरिपरिको आफ्ना आफन्तले जस्तो कुराहरू भोग्थे, त्यही त्यो कुराहरूको ठाडो असर हो क्या। अनि त्यो चित्कार म समाजमा कहाँ गएर कराएर सुनाउने, सुन्दैन नि त, गीत त सबैले सुन्छन्, अनि त्यहीँबाट सुनाउने।
एक्ज्याक्टली, सजिलो माध्यम आफ्नो भाव पोख्ने, आफ्नो भावहरूसम्म व्यक्त गर्ने सबभन्दा सजिलो, सबभन्दा रमाइलो माध्यम नै गीत सङ्गीत मान्नुहुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा गीतबाट आफ्नो भावहरू पोख्नु भएको छ है।
हजुर।
ओके, अब हामी कुराकानीको अन्त अन्तमा छौँ, थोरै कुराकानी गर्छौँ र जाँदा जाँदै केही कुरा गर्नभन्दा अगाडि म बाबुको जुङ्गो अत्यन्तै मिठो गीत छ, म यहाँलाई फेरि अनुरोध गरेँ।
सपना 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 सपना, 12 छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि। आउँछ नि तपाईँलाई गीत? ल गाउँ है सँगै त्यसो भए।
Okay, sure.
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ,
जुङ्गो बन्दकी राखेर मको गुन्यो साटे हो तिमीले त बिर्स्यौ, तिमीले त बिर्सेछौ।
तिमीले त बिर्सेछौ।
सो यति मिठो गीतहरू गाउनुहुन्छ, विदेशबाट स्वदेश फर्केर आओ, विदेशमै चाहिँ शान्तिको घर बनाउनुपर्छ, सुखसाथ बस्नुपर्छ। कहिलेकाहीँ गीत सङ्गीतमा यहाँ रहँदै रहँदै कहिलेकाहीँ नेपालमा ओहो जति गरे पनि नहुँदो रहेछ, गाह्रो रहेछ होइन, यो सब फ्रस्ट्रेसन डिप्रेसन यहाँलाई कहिलेकाहीँ आयो भने म आफै पनि विदेश जाउँ भन्ने कहिले भावना आयो कि आएन यहाँलाई?
अब एक न एक त म आफ्नै देशमा सरकारी जागिरी मान्छे है। मलाई विदेश के कारणले जान मन लाग्ने हो भने र घुम्न है, यसो हल्का घुम्यो, घुमफिर गरी आयो। अब सङ्गीतकै माध्यमद्वारा जान पाइयो अब, अनि त्यसमै खुसी छु म। मलाई के छ भनेदेखि जानुपर्छ, काम गर्नुपर्छ, घरमा हुन्न कति कुराहरू, आफ्नो ठाउँमा कति कुरा उपलब्ध हुँदैन, काम चाहिँ गर्नुपर्छ। काम गर्न नजानु भनेको होइन, तर काम गरेर पैसा कमाइसकेपछि, आफ्नो उन्नति गरिसकेपछि देश चाहिँ नबिर्सिनु, मर्नु चाहिँ देशमा आउनुपर्छ।
यहाँलाई कहिलेकाहीँ विदेश गएर सेटल हुन मन लागेन?
त्यो हुन्न पनि फेरि म।
सधैँभरि नेपाली दर्शक, नेपाली सङ्गीत प्रेमीहरूले यहाँलाई नेपाली भूमिमै देख्न पाउनुहुन्छ, नेपाली माटोमै देख्न पाउनुहुन्छ।
हजुर पक्कै, नेपाली भूमिभन्दा आफ्नो स्वदेश त अब उतै हो होइन। तर यो देशसँग एउटा के सम्बन्ध छ भने म जस्तै बोल्छन् यो देशका मान्छेहरू, मैले जस्तै सोध्छन् यो देशको मान्छेहरू, मैले जस्तै के अरे मैले सुन्न चाहने गीत गाउँछन् यो देशका मान्छेहरू, मैले गाएको गीत मजाले सुनिदिन्छन् यो देशका मान्छेहरूले। यो देशको मान्छे जस्तो सोध्छ म त्यस्तै सोध्छु।
एक्ज्याक्टली।
यो देशको मान्छेलाई सानो केही हुँदाखेरि मलाई दुख्छ, मलाई पर्दाखेरि यो देशको मान्छेलाई पनि दुख्छ।
एक्ज्याक्टली।
अनि सीमाले चाहिँ छुट्याएको छ, तर यो देश मलाई लाग्छ मेरो पनि देशै हो।
आदरणीय दर्शक साथीहरू, हामीसँग आज यति मिठो गाउने मात्रै म भन्दिनँ, यति मिठो बोल्ने पनि, अत्यन्तै मिठा शब्दहरूले नेपाली दर्शकहरूको मन छुन सक्ने गायक पुष्पन प्रधान यतिखेर हामीसँग यो पिङमा हल्लिरहनु भएको छ
निदाउन आँट्नु भएको छ भन्नु,
र उहाँ निदाउन निदाउन आँट्नु भएको छ है। ओके, उहाँ निदाउनभन्दा अगाडि अब कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यो कार्यक्रम हामी सकिएपछि उहाँ एकछिन निदाउनुहुन्छ होला, यहाँ टाइम छ एकछिन निदाउने यहाँको।
त्यो अलिकति निदाइन्छ होला।
ओके, आजको लागि भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै यहाँका दर्शक, यहाँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली भाषा संस्कृति साहित्यलाई माया गरिदिनु होला। आफ्नो हामीले हाम्रो आमालाई हामीले नै आमा भन्यो भने मात्रै परकोले सम्मान गर्ने हो। यति कुरा कहिले पनि नबिर्सिदिनु होला। आज नेपाली सङ्गीतको बजार यति मजाले फस्टाएको छ। म ती हाम्रो स्रष्टाहरूलाई जसले गर्दा हामीले नेपाली गीत सङ्गीत सुन्न बाध्य भयौँ, सुन्यौँ र यहाँसम्म आयौँ, र ती स्रष्टाहरूलाई, समकालीन स्रष्टाहरू जसले आज नेपाली सङ्गीतलाई अझ विस्तृत बनाइदिनु भयो। हामी हाम्रो पूजा, हामी हाम्रो विवाह, हामी हाम्रो पिकनिक, हरेक कुरो हामी हाम्रै गीतहरू बजाएर नाच्न गाउन पाएका छौँ हामीले। ती समकालीन सबै स्रष्टाहरूलाई पनि मेरो हार्दिक हार्दिक नमन। आरो इन्टरटेनमेन्टलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला अनि यहाँका भिडियोहरू हजुरहरूले सेयर पनि गरिदिनु होला।
आरोही इन्टरटेनमेन्टलाई हेरिरहनुहोला, हामीसँगै रहनुहोला। कार्यक्रममा यो अमूल्य यहाँको समय पाएँ, यहाँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म पनि आरो इन्टरटेनमेन्टप्रति, विनय साथीप्रति, राजेश साथीप्रति, तपाईँप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र आजको लागि भने म फन पार्कबाट बिदा चाहन्छु। अर्को हप्ता फेरि पनि एकजना फरक क्षेत्रका फरक सेलिब्रेटीका साथमा हामी उपस्थित हुन्छौँ र आरोही इन्टरटेनमेन्ट हेरिरहनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परेको छ भने नेपालभरिका सबै नेपाली दर्शकहरूलाई हेर्नको लागि सहयोग पुग्ने गरी सेयर पनि गरिदिनु होला। आजको लागि पनि तपाईँ तमाम हामीलाई हेरेर बस्ने दर्शक साथीहरूलाई धन्यवाद र आजका अतिथिज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्दै हाम्रो क्यामेरामा रहेर साथ दिने साथी राजेशजीलाई thank you very much भन्दै बिदा चाहन्छु। नमस्ते।